यही वैशाख 3 देखि 7 गतेसम्म विज्ञान, प्रविधि र नवप्रवर्तनलाई स्थानीय सिपसँग जोड्दै समृद्ध समाज निर्माण गर्ने उद्देश्यका साथ खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा एक बृहत प्रदर्शनी आयोजना भएको थियो। हिमालय माध्यमिक विद्यालय सोल्माको पहल, शुभम फाउन्डेसन र दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको सहआयोजना तथा कोशी प्रदेश सामाजिक विकास मन्त्रालयको आर्थिक सहयोगमा यो कार्यक्रम सम्पन्न भएको हो।
सबै स्टलहरूले विज्ञानका सिद्धान्तहरू, फिजिक्सका, केमिस्ट्रीका, बायोलोजीका प्रिन्सिपलहरू, सिद्धान्तहरूलाई प्रदर्शन गर्ने, त्यस्तै किसिमले नवप्रवर्तन गरेका केही प्रडक्ट्सहरू पनि प्रदर्शनमा राखिएको मैले पाएँ। यसले विज्ञानलाई प्रभावकारी ढङ्गले अध्यापन गराउन र अध्ययन गर्न सजिलो हुनेछ भन्ने कुरा यसले देखाएको छ।
विद्यार्थीहरूमा वैज्ञानिक चेतना, गणितीय सिप र नवप्रवर्तनको क्षमता विकास गर्न, स्थानीय प्रविधि र सिपलाई आधुनिक विज्ञानसँग जोडेर प्रवर्धन गर्न, आर्टिफिसियल इन्टेलिजेन्स AI र रोबोटिक्स जस्ता अत्याधुनिक प्रविधिमा युवाहरूको पहुँच पुर्याउन र सृजनशील प्रतिस्पर्धा मार्फत विद्यार्थी र शिक्षकहरूको उत्साह बढाउने मुख्य उद्देश्यका साथ उक्त प्रदर्शनी आयोजना गरिएको हो।
आज विज्ञान र गणितका प्रदर्शन भएको छ। विज्ञान प्रविधि प्रतिष्ठानद्वारा प्रयोग भइसकेको, सफल अन्वेषण भइसकेको नानो सेटेलाइट पनि हेर्ने हामीले अवसर प्राप्त गरेका छौँ। आजको यो कार्यक्रमले फेरि पनि मेरो पछि आउने जेनेरेसन विद्यार्थी भाइ बहिनीहरू, जसले देशको छिटोभन्दा छिटो विकास चाहनुहुन्छ, एआईसँग जोडिएर आज हराभरा स्विजरल्यान्ड जस्तो देख्न चाहनुहुन्छ, ती सबै एआई जेनजी भाइ बहिनीहरूलाई र पछि जन्मिने अल्फा र बिटाहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू आजैदेखि साइन्स र गणितमा अन्वेषणात्मक कुरामा फेरि एग्रिकल्चर पनि त्यति नै महत्त्वपूर्ण छ, तथापि मेन विकासको पूर्वाधार स्तम्भ भनेको साइन्स र विज्ञानै हो। यो साइन्स र विज्ञानमा सबभन्दा अब्बल रहनुहोस्।
विज्ञान र प्रविधिबाट उत्पादन र आविष्कार समृद्ध समाजतर्फको स्पष्ट आधार भन्ने नारामा केन्द्रित रही उक्त प्रदर्शनी सम्पन्न भएको थियो।
प्रविधि बिना अहिलेको मानव जीवन अपुरो रहेको समयमा विज्ञानलाई, गणितलाई विद्यार्थीहरूको सिकाइ उपलब्धिसँग, व्यावहारिक ज्ञानसँग कसरी जोड्न सकिन्छ भन्ने उद्देश्यसहित यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। हिमालय माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रज्यू लगायत जसले यो अवस्थासम्म ल्याउनको लागि योगदान गर्नुभयो, नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
प्रदर्शनीले परम्परागत प्रविधि, मौलिक प्रविधि, कृषि प्रविधिदेखि हाल विश्वमा प्रचलनमा रहेका अत्याधुनिक विज्ञान र प्रविधि झल्काउने आर्टिफिसियल इन्टेलिजेन्स AI र रोबोटिक्स जस्ता 39वटा स्थलका साथै 95वटा प्रोजेक्टहरू प्रदर्शन गरेको थियो, जसले शिक्षक, विद्यार्थी, कृषक, उद्योगीका साथै व्यापारीहरूलाई विशेष आकर्षण गरेको थियो।
अब खेती गर्ने मान्छेलाई नि यहाँबाट केही कुरा सिकेर बिरुवाहरू सम्बन्धी, टेक्नोलोजी सम्बन्धी, शिक्षा सम्बन्धी, यहाँ भएका फलफुललाई टिकाएर राख्ने, फुल बिरुवाहरू कसरी जोगाउने सिक्न चाहने मान्छेलाई धेरै धेरै राम्रो कुराहरू छन् र रहेछन् भन्ने पनि ज्ञान भयो।
विज्ञान र प्रविधिको प्रयोग गरेर हाम्रो जीवनशैलीलाई कसरी उकास्न सकिन्छ, कसरी सहज र सुगम बनाउन सकिन्छ भन्नेतर्फ चाहिँ यसले हामीलाई धेरै मात्रामा सपोर्ट गर्छ भन्ने हामीलाई चाहिँ लागेको छ।
स्कुले बालबालिका कतै स्याटेलाइटको बारेमा जानकारी लिँदै थिए, कतै प्लानेटोरियमभित्र पल्टी स्पेसको यात्रा अनुभव गर्दै थिए, कोही प्रदर्शनीमा राखिएका टेलिस्कोप मार्फत सूर्यलाई नजिकबाट निहाल्दै थिए।
अब जस्तो हामीले यो अब्जर्भेसन गराइरहेछौँ, अहिले यहाँबाट हामीले घाम देखाइरहेछौँ, घाममा भएको दागहरू देखाउँछौँ जसलाई सनस्पट्स भन्छ, त्यो कसरी फर्म हुन्छ भन्ने कुरा हामी विद्यार्थीलाई ज्ञान दिँदैछौँ। पहिलोपल्ट घाम हेर्दा सबैजना ओहो यस्तो राम्रो हुँदो रहेछ, घाममा नि यति नजिकै देखिँदो रहेछ। कतिजनाले चाहिँ घाम जुन जस्तै देखिन्छ भन्नुभयो। अब घाम पनि एकदम सानो देखियो, नजिकै देखियो टेलिस्कोपबाट हेर्दा, घाममा भएको दागहरू देखे, सनस्पट्सहरू एकदमै रमाइलो माने अनि एकदम क्युरियस देखे विद्यार्थीहरू।
साइन्टिफिक कुराहरू जस्तो नक्षत्रहरू कसरी भयो, तारा नक्षत्रहरूको कुराहरू यो जोडियाकहरूको कुराहरूदेखि लिएर ग्रह उपग्रहका कुराहरू कस्तो देखिन्छन्, हामीले त किताबमा पाना पल्टाएर त धेरैचोटि पढेको छौँ, हेरेको छौँ होला, तर यहाँ रियल टाइम 3D मा हेर्दाखेरिको अनुभव उहाँहरूले अवश्य नै धेरै कुराहरू सिक्नुहुन्छ, अवलोकन गर्नुहुन्छ र नजिकबाट जान्ने मौका पाउनु भएको छ अहिलेसम्म।
शिक्षक, विद्यार्थी, बालबालिकादेखि वृद्ध वृद्धासम्म हरेक अनुहारमा प्रदर्शनीले छुट्टै उत्साह र उमङ्ग थपेको देखिन्थ्यो।
अब हामीले किताबमा पढेको कुराहरू सायद त्यो प्रभावकारी नहोला, तर हामीले यो डोममा हेर्दाखेरि चाहिँ पुरै एकदमै नजिक नजिक तरिकाले सबै बुझाएर एक्सप्लेन गर्नुभयो, जसको कारणले चाहिँ हामीले सेटेलाइट, प्लानेट्सहरूको बारेमा राम्ररी अध्ययन गर्न पायौँ। अब किताबमा पढेको कुराहरू त्यति धेरै सम्झिन सकिँदैन होला, तर तपाईँले यो डोममा देखाएको कुराहरू हामीले सायद जीवनभर नै सम्झिनेछौँ। अब यसको कारणले चाहिँ हामीले धेरै धेरै ज्ञानहरू पायौँ।
मैले चाहिँ यसभित्र पसेर चाहिँ धेरै कुराहरूको चाहिँ अध्ययन गर्न पाएँ, जस्तै सोलर सिस्टम, जसमा चाहिँ हामीले मर्करी, भेनस, मार्स, जुपिटरहरूको बारेमा चाहिँ यिनीहरूको बारेमा चाहिँ अध्ययन गर्ने गर्दथ्यौँ। हामीले त्यहाँभित्र पसेर चाहिँ एकदमै ठुलो प्रकारको स्क्रिनले चाहिँ हामीले हेर्न पायौँ, जसकारण चाहिँ हामीले अझै बढी चाहिँ ज्ञानहरू चाहिँ प्राप्त गऱ्यौँ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका वैज्ञानिक र प्राविधिकहरूको उपस्थितिले उक्त प्रदर्शनीलाई थप प्रभावकारी बनाउन मद्दत पुगेको थियो।
यसलाई सपोर्ट गर्नु हाम्रो दायित्व नै हो। हामी आफै गर्दै थियौँ भने अहिले स्थानीय स्तरमै यो कार्यक्रमहरू भइरहेका छौँ। तसर्थ यसलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले हाम्रा श्रद्धेय उपकुलपतिज्यू आफै संलग्न भएर यस कार्यक्रमको उद्घाटन पनि गर्नुभयो र हामी वैज्ञानिकहरू पनि यहाँ आएर यस कार्यक्रमलाई, प्रदर्शनीलाई विभिन्न हाम्रा आफ्ना स्टलबाट, हाम्रा कार्यक्रमबाट हामीले सपोर्ट गऱ्यौँ र यहाँ अत्यन्तै राम्रो हाम्रा विद्यालयमा पढिरहेका साना निम्न माध्यमिकदेखि माध्यमिक स्तरमा पढिरहेका विद्यार्थी भाइ बहिनीहरूको प्रदर्शनी हामीले हेर्ने मौका पायौँ, उहाँहरूलाई गाइड गर्ने मौका पायौँ। जुन हाम्रो कार्यक्रम थियो, अहिले हामीले स्थानीय स्तरमा हामीले सपोर्ट गरिरहेका छौँ। यो अत्यन्त राम्रो छ।
प्रयोगात्मक विज्ञान गणित सिकाइ, खेलकुदमा विज्ञान प्रविधि, उत्पादनमा विज्ञान प्रविधि जस्ता शीर्षकहरूमा नास्टका वैज्ञानिक साथै विभिन्न स्कुलका शिक्षक, विद्यार्थी, सरोकारवाला निकाय तथा सम्बन्धित व्यक्तिहरू भेला भई विभिन्न चरणमा बृहत छलफल गरेका थिए।
यो रोबोटको नाम चाहिँ हाम्रो अब्स्ट्याकल अभोइडिङ रोबोट हो, जुन चाहिँ यसमा चाहिँ हाम्रो मेन काम चाहिँ हाम्रो यसको हुन्छ, अल्ट्रासोनिक सेन्सरको हुन्छ भने अब यहाँभित्र चाहिँ हाम्रो आर्डिनो न्यानो युज गरेको छौँ। यो चलाउँदाखेरि हामीभन्दा अगाडि केही अब्स्ट्याकल आयो भने यसले डिटेक्ट गर्छ, अगाडि अब्स्ट्याकल छ त्यहाँ जानु हुँदैन भनेर डिटेक्ट गर्छ र त्यसपछि यसले आफ्नो डिरेक्सन चेन्ज गर्छ।
यो हाम्रो सोइल सेन्सर, यसले चाहिँ बिरुवालाई पानी चाहिएको बेला अटोमेटिकली पानी दिन्छ र जब चाहिँदैन आफै यसले अटोमेटिक रोकिने गर्दछ। र यो हाम्रो अर्थक्वेक अलार्म, अर्थक्वेक अलार्मले चाहिँ हामीलाई पराकम्प र भूकम्पको बारेमा, भूकम्प आउनुभन्दा अगाडि पेनासोमिक वेभ जब आउँछ तब चेतावनी दिने गर्दछ। यो हाम्रो ग्यास लिकर, जब हाम्रो घरतिर कुनै पनि प्रकारको ग्यास लिक हुन्छ त्यति बेला यसले हामीलाई बजरको मद्दतबाट हामीलाई ग्यास लिक भएको छ भनेर बजरको मद्दतबाट चेतावनी दिने गर्दछ। यो हाम्रो सोलर ट्र्याकर, यो नर्मल सोलर ट्र्याकर हो र हामीले यो बनाएको डेभलप सोलर ट्र्याकर हो। यो हाम्रो एयर प्युरिफायर, यो कल कारखानादेखि नेपाली परम्परागत चुलोहरूमा यसलाई युज गर्न सकिन्छ।
समग्रमा भन्नुपर्दा उक्त 5 दिने प्रदर्शनीको नाराको भाव अनुरूप विज्ञान र प्रविधिबाट उत्पादन र आविष्कार गर्न र समृद्ध समाजको स्पष्ट आधार तयार गर्न प्रदर्शनीले प्रेरित गरेको अनुभूत गर्न सकिन्थ्यो।
खास गरेर यो विद्यालय केन्द्रित कार्यक्रम हो। एउटा प्रदर्शनीबाट चाहिँ हामीले ती विद्यालयहरूलाई र विद्यार्थीहरूलाई, त्यसमाथि अझ शिक्षकहरूलाई पनि राम्रोसँगले बुझाउने उद्देश्यका साथ गरेका छौँ। हाम्रो कन्क्लुजन भनेको चाहिँ त्यही हो, खास गरेर हाम्रो शिक्षालाई व्यवहारिक कसरी बनाउन सकिन्छ, उपयोगी कसरी बनाउन सकिन्छ भन्ने नै हो।